1.5-2 घन्टा अगाडिको कुरो हो। हर्क साम्पाङले आफ्नै फेसबुक पेजमा आफ्नो पार्टीको नाम
जनचेतना भरुवागिरी नै छोडे ब्रान्डी बन, टोलावाला ग्याङको नै जानता कौन, भाइ निकाल्ता गन,
श्रम संस्कृति र चुनावी चिन्ह माटो भन्ने कुरो उहाँले आफ्नो पेजमा
छोटा डन, ब्रान्डी बन, टोलावाला ग्याङको नै जानता कौन,
एउटा सार्वजनिक गरिसक्नु भएको छ।
गन, बाप हो त बाप तु छोटा डन, चार्ज में भाई लोग निकलते रास्ते, दम नहीं किसी में जो रास्ता काट दे, कंटेंट में दम छोड़े मेहनत करते, मेहनत का
अब आउँदो चुनावमा हामीले माटोलाई कतिको माया गर्छौँ भन्ने परीक्षा
पैसा है बाजी तो गेम पर लड़ते, शूटर भी चलते, रास्ते में गैंगे तो बंदे लफड़े, सब बंदे लफड़े।
अब श्रम संस्कृति पार्टीमा आउने भोटको सङ्ख्याले बताउनेछ
हमर माइंड फुल चार्ज, हिले ही दिमाग आँख के अगाडि में जे घूमे संसार, पूरा देश पर प्रहार,
र उहाँले सार्वजनिक गर्नलाई केही समय कुरिराख्नु भएको जस्तो उहाँको स्ट्याटसबाट देख्न सकिन्छ।
एकता में
उहाँले लेखेको अनुसारले
एकेटा ठाउँ में तैयो केना नहीं प्यार, सुख में है सब आधार, विश्वास के आधार पर टिकल संसार।
अहिले नै नचाहेको र नचाहँदा पनि निर्वाचन आयोगले सार्वजनिक गरिसकेको र केही भ्रम छर्न सकिन्छ यो बिचमा भन्ने हिसाबले चाहिँ उहाँले आफ्नो कुरालाई सबैमा चाहिँ स्पष्ट रूपमा सार्वजनिक गर्न सक्नुभएको छ।
हमर बोली खुखरी के धार, गर्दन के पार कनी क क विचार, न त बोरा में प्याक क सीधे ओइ पार। वाला यादव सरकार फेरि सुतिरहेका बाघलाई त टर्चर न केटाहरू जङ्गी सबै डेन्जर छ बे, मामा पनि पर मेरो नजरमा मेरो छुट्टै कहानी, जनकपुरदेखिको यात्रा बर्दिवासमा थियो होटलको साउनी, भट्कायो ध्यान मेरो बानी, हामी त्यता नजानी त्यो त नराम्रो बानी।
अब हाम्रो देश नेपाल बहुदलीय अब के भन्छ सरकार हैन, राजतन्त्र पछाडि बहुदलीय हो हैन।
हामी तर दादागिरी होइन हामी चिन्नेलाई साथी फेरि टिजी भन्ने टोला ग्याङ भाइ जहिले
अहिले हाम्रो संविधान पनि त्यही हिसाबले निर्माण गरेको छ। अब त्यही संविधानलाई टेकेर
त गर्ला से खोज, बाटोलाई रोज, बाटोलाई रोज, बाटोलाई शमशान वाला रास्ता टोला वाला सिनदेखि केने पूरा फादर है, सुत लागि मन्डी ओढ लागि गरम
हर्क साम्पाङले चाहिँ आफ्नो पार्टी दर्ता गरिसकेको भन्ने प्रमाणित उहाँको पोस्टबाट आइसकेको छ। अब संविधानै परिवर्तन गर्न सकिन्छ भन्ने कुरो त अब जेनजी आन्दोलनले मात्रै सफल गराउन सकिन्न,
ऱ्याप वाला सिन डिङ सुन लागि सुरमा लगाले तु काजल,
धेरै ठुला चुनौतीहरू रहेका छन्। आफ्नो संविधानलाई अहिले पुरै परिमार्जन गर्नलाई धेरै चाहिँ गाह्रो र अप्ठ्यारो र ठुलो चाहिँ खर्चिलो हुने भएको हुनाले हर्क साम्पाङको एउटा योजना अनुसारले राज्य चलाउन मैदानमा उत्रिसक्नु भएको छ।
लोकले स्ल्याङ्स में मिथिला से बिलोंग, मिथिला के टोला ग्याङ अरू कुछो नहीं।
सबैजना मिलेर श्रम संस्कृति पार्टीमा भोट हालौँ है भन्दै म चाहिँ कतारदेखि सबैलाई आह्वान गर्न चाहन्छु, छिटोभन्दा छिटो अनलाइन भोटिङ सिस्टम पनि आइदियो भने हर्क साम्पाङको पार्टीलाई मेरो माटो सम्झेर भोट दिन चाहिँ बिर्सिने छैन। म मात्र नभई सम्पूर्णलाई आह्वान पनि गराउन चाहन्छु। धन्यवाद। यतिखेर चाहिँ म आफ्नो क्याम्पको बाहिर बेलुकाको साँझ एउटा शीतलता लिँदैछु। यो शीतलता लिने बाध्यता अहिलेको ढलेको सरकारको पछिल्लो 60-70 वर्षदेखिको करतुत, यसैको नतिजाले आज म यो खाडी देशमा आफ्नो जवानीलाई दाउमा राखेको छु। सबैजना खाडीमा रहने, युरोपमा रहने, जो जहाँ भए पनि बाध्यात्मक परिस्थितिकै कारण हो। यसलाई मध्यनजर गर्दै हर्क साम्पाङको सानो काम ढुङ्गा बोक्ने भए तापनि भिजन महल बनाउने हो, माटोलाई माया गर्ने हो, आफ्नै देशमा श्रम संस्कृति र प्रविधिमा विश्वास गर्ने मान्छे हो। उहाँको लागि सबैजना जेनजीहरूले सम्मानपूर्वक भोट हाल्नलाई बिर्सिनु भएन। धन्यवाद।